नमस्ते दर्शकवृन्द, आज एउटा आमाले आफ्नो सन्तानको लागि कुन हदसम्म जान सकिन्छ, किन आमालाई भगवानको दर्जा दिइन्छ भन्ने विषयमा एउटा सानो कथा हजुरहरू सामु पस्क्याउँदैछु, सुनेर साथ दिनुहोला। एउटा गरिब परिवारमा एक सुन्दर छोरीको जन्म भयो। त्यसैले उसको बुबा साह्रै दुखी भयो। कमसेकम छोरा जन्मेको भए त काममा हेल्प हुन्थ्यो अनि पैसा कमाउँथ्यो। उसले दुखी हुँदै छोरीलाई हुर्काउन त हुर्काए, तर धेरै हेला गर्ने गर्थ्यो। छोरीको स्कुलमा न फिस तिरिदिन्थ्यो न समयमा घर आउँथ्यो। सायद घरको वातावरणले हुन सक्छ, छोरीको पनि किताब कापीमा त्यति मन जाँदैन थियो। बेलुका रक्सी पिएर हल्ला गर्थ्यो, पत्नी कुट्थ्यो, छोरीलाई मसिनो लट्ठीले कुट्थ्यो। तर उसकी आमाले छोरीलाई धेरै माया गर्थ्यो। उनले आफ्ना पतिले नदेख्ने गरी लुकाएर स्कुलको फिस र एडमिसन गरिदिन्थे अनि बचेको पैसा कापी कलममै खर्च गरिदिन्थे। परिवार गरिब, त्यसैमाथि कतिको त्यो व्यवहारले दुखी थिइन्। तैपनि हिम्मत नहारेरै आफूले एक छाक खाएर पुरानो कपडा लगाएर छोरीको पुरै ख्याल गर्दै दिन्थिन्। पति धेरैजसो घरबाट केही दिनको लागि गायब हुन्थ्यो अनि केही कमाएको पैसा रक्सी बियरमै उडाउँथ्यो। समय अब घुम्दै थियो। छोरी बिस्तारै ज्ञानी हुँदै गइन्। एसएलसी पास गरिन्। 11को क्लासमा एडमिसन हुनु थियो। आमासँग यति धेरै पैसा थिएन। त्यसैले छोरी डराउँदै बुबालाई भनिन्, बुबा म पढ्न चाहन्छु, मलाई हाई स्कुलमा भर्ना गरिदिनुहोस्, मम्मीसँग पैसा छैन। छोरीको कुरा सुनेर बुबाको आँखाबाट आगो दन्कियो। तँ जति नै पढे पनि अर्काको भित्ता थाम्ने जात हो। त्यो दिन उसको बुबाले सबैलाई बेसरी कुटे। अब छोरीले मनमा नै सोचिन्, अब म पढ्न सक्दिनँ। एक दिन उसको मम्मी बजार गइन्। सोधी, मम्मी कहाँ जानुभएको? आमाले उसको ध्यान नदिई भनिन्, छोरी भोलि तिम्रो एडमिसन गरिदिन्छु। समय बित्दै गयो। आमाले मेहनत गरेर छोरीलाई पढाइन्। त्यो देखेर छोरीले पनि मजाले पढिन्। बुबाले रक्सी पिउँदा पिउँदै रोग लाग्यो। आमाले हस्पिटल लिएर गइन्। डाक्टरले भन्यो, उहाँलाई टिबी भएको छ। एक दिन बेलुकी पाखा उनी बेहोस भए अनि 2 दिनपछि उनको होस खुल्दा उनको अगाडि एउटा डाक्टर अगाडि आयो। त्यो डाक्टर अरू कोही थिएन, उसको आफ्नै छोरी थिए। बुबा लाजले नजिक भएको बेड कपडाले अनुहार लुकाएका थिए अनि हात जोड्दै भन्यो, मलाई माफ गरिदेऊ छोरी। बुबा रोएको देखेर छोरी पनि रोइन् अनि अङ्कमाल गरिन्। धनी र गरिबमा केही फरक छैन महोदय, लक्ष्य सही छ भने एक दिन अवश्य सफल हुन्छ। एक दिन छोरीले आमालाई भनिन्, आमा हजुरले आजसम्म मलाई भन्नु भएन, पैसा कहाँबाट ल्याउनुहुन्थ्यो? छोरीले पटक पटक सोधेकाले आमाले भनिन्। त्यो सुनेर छोरी रुन लागिन्। आमाले आफ्नो किडनी बेचेर ती छोरीलाई डाक्टर पढाएकी थिइन्। त्यसैले त आमालाई भगवानको दर्जा दिइन्छन्। आमा जति आफ्नो सन्तानको लागि त्याग गर्छन् यो दुनियाँमा अरू कोही पनि हुँदैन। त्यसैले त आमालाई भगवानको दर्जा दिइन्छ। यो कथा पढ्दा पढ्दै मेरो आँखा रसाएको थाहै भएन। धन्यवाद।